नमस्कार, म लक्ष्मी तिवारी। नेपाली विषयको आजको कक्षामा हामी कक्षा 4 को पाठ 13 अन्तर्गत रहेर नरेशको यात्रा भन्ने प्रबन्धको सस्वर वाचन, शब्दार्थ र केही उखानहरूको वाक्यमा प्रयोग सन्दर्भमा चर्चा गर्नेछौँ। अब भने आजको पाठतर्फ लागौँ। आजको कक्षामा हामी नरेशको यात्रा भन्ने प्रबन्धको, नरेशको यात्रा के हो त एउटा प्रबन्धको सस्वर वाचन, शब्दार्थ र केही उखानहरूको अर्थ र वाक्यमा प्रयोग सम्बन्धमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिले मैले नरेशको यात्रा भन्ने पाठको सस्वर वाचन गर्नेछु। त्यस पछाडि पाठ अन्तर्गत रहेर शब्दको अर्थ सम्बन्धमा चर्चा गर्नेछु भने अन्त्यमा पाठसँगै सम्बन्धित भएका केही उखानहरूको अर्थ र तिनीहरूलाई कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा चर्चा गर्नेछु। अब भने हामी आजको पाठको वाचनतर्फ लागौँ है त। तपाईहरु सबैजनाले यहाँ भएको पाठलाई राम्रोसँग हेर्नुहोस् र कसरी पढ्नुपर्ने रहेछ भन्ने तरिकाको सन्दर्भमा पनि ख्याल गर्नुहोस्। त्यसै गरी यो पाठले के भन्न खोजेको छ भन्ने कुरामा पनि विशेष गरेर ध्यान दिनुहोस् है। नरेशको यात्रा। एक दिन बुबाले नरेशलाई चौतारा जाने बसको टिकट ल्याइदिनु भयो। बसमा चढाउन लैजानु अघि बाबु छोराका बीच धेरै कुराकानी भए। बुबाले नरेशलाई भन्नुभयो, बाबु तिमी एक्लै चौतारा जाँदैछौ, पिर नमाने, बरु बसमा झ्यालबाट हात टाउको ननिकाल्नु। बाटामा विभिन्न खानेकुरा बेच्न राखिएका हुन्छन्, जुन पायो त्यही खानेकुरा नखानु। बुबाले फेरि भन्नुभयो, हेर बाबु, यहाँबाट बसले पहिले तिमीलाई भक्तपुर पुर्याउँछ। तिमी भक्तपुरबाट साँगा भन्ज्याङ हुँदै बनेपा पुग्छौ। बनेपा सानो सहर हो। बनेपाबाट अलि बेर बस गुडेपछि धुलीखेल आउँछ। धुलीखेल काभ्रेपलाञ्चोक जिल्लाको सदरमुकाम हो। त्यहाँबाट पाँचखाल हुँदै दोलालघाट पुगिन्छ। त्यसपछि चौतारा पुगिन्छ त बुवा? नरेशले सोधिहाल्यो। बुबाले फेरि भन्न सुरु गर्नुभयो, यत्तिकैमा चौतारा कहाँ पुग्नु र? दोलालघाटबाट अलि माथि गएपछि चौतारा जाने बाटो बायाँतिर लाग्छ। करिब 1.5 घण्टापछि मात्र चौतारा पुगिन्छ। बुबाको कुरा सकिन नपाउँदै नरेशले प्रश्न गरिहाल्यो, बुबा मैले त फुपूको घर देखेकै छैन, कसरी पत्ता लगाउने होला? बुबाले नरेशलाई जवाफ दिँदै भन्नुभयो, तिमी चौताराको अन्तिम बस बिसौनीमा ओर्लनु, त्यहाँबाट टुँडीखेलतर्फ जाने बाटो जानु। पिपल डाँडा त्यहाँबाट देखिन्छ। टुँडीखेलको छेउबाट पिपल डाँडा जाने बाटो गएको छ। त्यहाँ पिपल डाँडा जाने बाटो जो कोहीलाई सोधे पनि हुन्छ। हुन्छ बुबा, म सजिलैसँग पुग्छु जस्तो लाग्यो, तपाईँले केही पिर लिनु पर्दैन, नरेशले भन्यो। बुबाले बस गुड्ने बेलामा नरेशलाई एउटा कागज दिनुभयो। कागजमा ठाउँहरूका नाम लेखिएको रहेछ। त्यसमा चौतारा जाँदा आउने ठाउँका नामहरू क्रमैसँग राखिएको रहेछ। एकछिनपछि बस गुड्यो। नरेश एक्लै बसको यात्रा गर्न सकेकोमा मनमा नै दङ्ग परेको थियो। उसलाई अनौठो र आनन्द लागेको थियो। ऊ झ्यालबाट सहर, बजार, गाउँ, रुख, घरहरूका दृश्य हेर्नमा मस्त थियो। नरेश काठमाडौँबाट लगभग 5 घण्टाको यात्रापछि चौतारा पुग्यो। चौतारा सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम हो। चौतारा पहाडमा रहेको बजार हो। यहाँ कृष्ण मन्दिर, वनदेवीको मन्दिर र जिल्लाका मुख्य मुख्य कार्यालय छन्। यहाँ बाहुन, छेत्री, नेवार र तामाङ जातिका मानिसहरू बसोबास गर्छन्। चौताराबाट जुगल हिमाल र गणेश हिमालको दृश्य बडो आकर्षक देखिन्छ। नरेशलाई चौताराका डाँडामा देखिने हरिया वन र पाटैपाटा परेका हरिया खेतहरूका मनमोहक चित्रले लोभ्याएको थियो। यिनै दृश्यहरू हेर्दै र स्थानीय मानिसहरूसँग बाटोघाटो सोध्दै ऊ पिपल डाँडामा पुग्यो।
उसलाई पिपल डाँडामा घर खोज्न अप्ठ्यारो भएन, किनभने बाटैमा किरण भेटियो। किरण उसकी फुपूको छोरो हो। किरणले खुसी हुँदै नरेशलाई घरमा लग्यो। फुपू आफ्नो भदो आएकोमा खुसी हुनुभयो। फुपाजु पनि नरेशका नजिक घरको हाल खबर सोध्न थाल्नुभयो। सबैजना खुसी भई नरेशसँग कुराकानी गर्न थाले। फुपूको घर ढुङ्गाले छाएको र कमेरो लिपिएको थियो। पिँढी रातो माटाले लिपिएको थियो। आँगनमा तुलसीको मठ थियो। आँगनकै छेउमा परालको टौवा र मकैको थाङ्ग्रो राखिएको थियो। यी सबै वातावरण हेर्दा नरेशलाई नौलो अनुभव भयो। किरणले नरेशलाई एकछिन घुम्न जाउँ भनी बाहिर लग्यो। उनीहरू गाउँमा घुम्दा ढुङ्गा छापेका गल्ली हुँदै विद्यालयको चौरमा पुगे। चौरबाट चारैतिर हरियो जङ्गल देखिन्थ्यो। डाँडामा देखिएका उकाला ओह्राला र घुमाउरा बाटाहरूका छेउछाउमा राता सेता घरहरू निकै मनमोहक थिए। नरेशका आँखा यी दृश्यहरू हेर्न तल्लीन थिए। उसलाई प्रकृतिको स्वच्छ र निर्मल वातावरणमा सधैँ रमाउन पाए हुन्थ्यो जस्तो लाग्यो। हामीले नरेशको यात्रा भन्ने प्रबन्धको वाचन गरिसक्यौँ। अब हामी पाठमा रहेका केही कठिन शब्द र तिनका अर्थहरू सम्बन्धमा चर्चा गर्नेछौँ। यहाँ हेर्नुहोस् है, पाठसँग सम्बन्धित केही शब्दहरू र तिनका अर्थहरू सम्बन्धमा हामी केही समय चर्चा गरौँ है त। यहाँ केही शब्दहरू छन्, अब हामी तिनका अर्थ सम्बन्धमा चर्चा गरौँ है। अब यहाँ हेर्नुहोस्, सदरमुकामको अर्थ रहेको छ जिल्लाका मुख्य मुख्य कार्यालय हुने ठाउँ। त्यसैगरी बस बिसौनीको अर्थ रहेको छ बस बिसाउने वा रोक्ने ठाउँ। त्यसैगरी आकर्षकको अर्थ रहेको छ मन तान्ने। त्यसैगरी अर्को मनमोहकको अर्थ रहेको छ मनलाई लट्ठ पार्ने। र अर्को स्थानीय भन्ने शब्दको अर्थ रहेको छ खास ठाउँ। त्यसैगरी अर्को छ कमेरो भनेको घर लिप्न पोत्न प्रयोग गरिने एक प्रकारको सेतो माटो। त्यसैगरी टौवाको अर्थ रहेको छ पराल राख्ने माच। अर्को छ थाङ्ग्रो। थाङ्ग्रोको अर्थ रहेको छ मकैको जुत्ता चाङ लगाएर राखिने टाँड वा सुली। अर्को छ तल्लीन। तल्लीन शब्दको अर्थ रहेको छ लागि परेको अथवा कुनै कामका लागि लागि पर्नु अथवा काम गर्न अत्यन्त जाँगर देखाएर अगाडि बढ्नु। हामीले पाठसँग सम्बन्धित केही कठिन शब्दको अर्थ सम्बन्धमा पनि चर्चा गरेका छौँ। अब हामी पाठसँग सम्बन्धित केही उखानहरू र तिनको प्रयोग हेर्नु है। खास गरी उखान भनेको भनाइलाई अत्यन्त गहन राम्रो गराउन प्रयोग गरिने धेरै अर्थ बोकेको तर संक्षिप्त शब्दहरूको समूह हो र यी उखानहरू परम्परागत रूपमा हाम्रा पुर्खाहरूदेखि चलिआएको जनमानसको जनजिब्रोमा झुन्डिएका केही संक्षिप्त वाक्यात्मक भनाइहरू हुन्। अब हामी ती उखानहरूको वाक्यमा प्रयोग अर्थात् तिनीहरूको अर्थ सम्बन्धमा पनि चर्चा गर्ने। हेर्नुहोस्, अब एउटा उखान छ, पशुपतिको जात्रा सिद्राको व्यापार। अब यसको हामी सबैभन्दा पहिला अर्थ सम्बन्धमा जाउँ। एउटै लक्ष्यमा दुईवटा काम सक्नु। त्यसैगरी अब यसको वाक्यमा प्रयोग पनि गरौँ। पशुपतिको जात्रा सिद्राको व्यापार भने झैँ म पोखरा मामालाई भेट्न जाँदा पसलका लागि सामान लिएर आउँछु। हेर्नुहोस्, पशुपतिको जात्रा सिद्राको व्यापार भनेको एउटै लक्ष्यमा अर्थात् कुनै पनि ठाउँमा हामी एउटा काम विशेषले गइन्छ भने फेरि अर्को काम पनि सकेर आउनु भन्ने अर्थ लाग्छ। अब वाक्य हेर्नुहोस्, पशुपतिको जात्रा सिद्राको व्यापार भने झैँ म पोखरा मामालाई भेट्न जाँदा, खास गएको त मामालाई भेट्न हो, तर पसलका लागि सामान पनि लिएर आउँछु भनेपछि मामालाई भेट्न पनि गयो, पसलको सामान पनि ल्यायो। यसले अर्थ दिन्छ के? पशुपतिको जात्रा सिद्राको व्यापार। अब अर्को उखानतिर जाउँ हामी। काला अक्षर भैँसी बराबर। उखानको नाम के रहेछ त? काला अक्षर भैँसी बराबर। यसको अर्थ हेर्नुहोस्, लेखपढ गर्न नजान्नु। अब हामी वाक्यतर्फ लागौँ। यसको वाक्यमा प्रयोगतर्फ। एबिसिडी पढ्न नआउने हजुरआमालाई मेरो सानो भाइले अङ्ग्रेजी भाषाको कथा पढ्न दियो। यो त काला अक्षर भैँसी बराबर भने जस्तै भएन र। अब काला अक्षर भैँसी बराबरको अर्थ मैले के भने तपाईँहरूलाई अघि? लेखपढ गर्न नजान्नु। अब वाक्य हेर्नु न, एबिसिडी पढ्नै नआउने हजुरआमालाई मेरो सानो भाइले अङ्ग्रेजी भाषाको कथा पढ्न दियो। यो त काला अक्षर भैँसी बराबर भने जस्तै भएन र। हो, पढ्न नआउने व्यक्तिलाई अङ्ग्रेजी पुस्तक दिनु भनेको केही पनि नजान्नु अथवा लेखपढ गर्न नजान्नु भन्ने अर्थमा यो वाक्य प्रयोग भएको छ। अब यहाँ हामीसँग अर्को उखान छ, दुवै हातमा लड्डु। यसको अर्थ के रहेको छ त भन्दा दुवैतिरबाट लाभ। हामी अब यसको वाक्यमा प्रयोगतर्फ लागौँ। अत्यन्त मिहिनेती कुशल परीक्षामा प्रथम हुँदा आमाले उसलाई जुत्ता किनिदिनु भयो भने बुबाले साइकल किनिदिनु भयो। अब यहाँ हेर्नु है, कुशलले मेहनत गरेर पढ्यो, आमाले जुत्ता किनिदिनु भयो, बाबाले साइकल किनिदिनु भयो, दुईटा कुरा पायो नि। यो हो दुवैतिरबाट लाभ। अर्को उखान छ, हुने बिरुवाको चिल्लो पात। त्यसको अर्थ रहेको छ सप्रने लक्षण सानैमा थाहा हुनु। अब त्यसको पनि वाक्य हेर्नुहोस्। हुने बिरुवाको चिल्लो पात भने झैँ लक्ष्मीप्रसाद देवकोटा सानैदेखि मिहिनेती थिए। हो, हुने बिरुवाको चिल्लो पात, जुन बिरुवा राम्रो फल्ने फुल्ने छ, सानैदेखि चिल्लो राम्रो पात हुन्छ। त्यसको अर्थ हो सप्रने लक्षण सानैमा थाहा हुनु वाक्य रहेको छ। हुने बिरुवाको चिल्लो पात भने झैँ लक्ष्मीप्रसाद देवकोटा सानैदेखि मिहिनेती थिए नभन्दै उनी विश्वमा नै चर्चाको शिखरमा पुग्ने ठुला महाकवि पनि बने। त्यसैले सानैदेखि कविता लेख्थे, पढ्थे, पछि ठुला बने भन्ने अर्थमा यहाँ प्रयोग भयो। अब हामी अर्को उखानतर्फ जाउँ। बाँदरका हातमा नरिवल। यसको अर्थ रहेको छ मूर्खको हातमा अमूल्य वस्तु पर्नु। वाक्य रहेको छ, बाँदरका हातमा नरिवल भने झैँ बाबाले हिजो किनेर ल्याइदिएको कलम आजै भाँचिसक्यो। हो, भाइ बदमास थियो, भाइलाई बाबाले कलम ल्याइदिनु भयो, लेख्न त चाहियो, तर भाइले हिजो ल्याएको आजै भाँच्यो। त्यसलाई भनिन्छ बाँदरका हातमा नरिवल। यहाँ वाक्य हेर्नुहोस् त, अब पुरै बाँदरका हातमा नरिवल भन्ने यो उखान सबै यसरी सारिसकेपछि हामीले भने जस्तै अथवा भने झैँ लगाएर हामीले वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ। अब आजको अन्तिम उखान रहेको छ अड्को पड्को तेलको धुप। तेलको धुप कहिले गरिन्छ त? कहिले पनि धुप लगाउँदैन। धुप भनेको भगवानलाई पूजा गर्दा आगोमा हालेर जुन धुवा, बास्नादार धुवा निस्कन्छ त्यसलाई धुप हाल्ने भनिन्छ। र अड्को पड्को तेलको धुप भनेको धुप त घिउको चाहिन्छ, तर घिउ भएन भने तेलले पनि धुप हाल्न काम चलाउन सकिन्छ। त्यस्तै हामीले पनि एउटा सामान भएन भने त्यसको सट्टा अरू केही उपाय गरेर पनि हाम्रो काम चलाउन सक्छौँ। त्यसैलाई भनिन्छ अड्को पड्को तेलको धुप। अनि यसको अर्थ रहेको छ अप्ठ्यारोमा जुन वस्तुले पनि काम चलाउनु। त्यसै गरी यसको वाक्यतर्फ लागौँ। अड्को पड्को तेलको धुप भने झैँ विद्यालय आउँदा कापी ल्याउन बिर्सेकी एलिसाले साथीसँग पाना लिएर त्यसैमा लेखेर काम चलाई। अब विद्यालय आउँदा कापी ल्याउन बिर्से एलिसाले, त्यस पछाडि साथीसँग एउटा पाना मागी र त्यसमा लेखेर काम चलाई। त्यसलाई भनिन्छ अड्को पड्को तेलको धुप, अथवा त्यसको अर्थ हो अप्ठ्यारोमा जुन वस्तुले पनि काम चल्नु। हामी आजको कक्षाको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। आजको कक्षामा हामीले नरेशको यात्रा भन्ने प्रबन्धको सस्वर वाचन गर्यौँ। त्यस पछाडि पाठसँग सम्बन्धित रहेर केही अर्थको बारेमा पनि चर्चा गर्यौँ र पाठमा रहेका केही उखानहरूको वाक्यमा प्रयोग सन्दर्भमा पनि चर्चा गर्यौँ भने उखानहरूको अर्थ बुझेर वाक्यमा प्रयोग गर्दा त्यो उखानलाई पहिला जस्ताको तस्तै सार्ने अनि भने जस्तै अथवा भने झैँ भन्ने शब्द लगाएर हामीले मिल्दो उपयुक्त वाक्य बनाउनु पर्ने रहेछ भन्ने सन्दर्भमा पनि थाहा पायौँ। जाँदा जाँदै म तपाईँहरूलाई केही गृह कार्यहरू दिन्छु। यी गृह कार्यहरू गर्नुभयो भने तपाईँ आजको पाठको बारेमा अत्यन्त प्रष्ट हुनुहुने छ। आजको गृह कार्य नम्बर 1 मा रहेको छ नरेशको यात्रा भन्ने प्रबन्धलाई गति र यतिको ख्याल गरी पढ्नुहोस्। त्यसै गरी 2 नम्बर गृह कार्यमा रहेको छ माथि छलफल गरिएका शब्दहरूको अर्थ पढी वाक्यमा प्रयोगको अभ्यास गर्नुहोस्। 3 मा छ माथिका उखान र तिनका प्रयोगलाई बुझेर पढ्नुहोस्। हामी आजको कक्षाको अन्तिम चरणमा आइपुगेका छौँ। आजको पाठमा हामीले नरेशको यात्रा भन्ने प्रबन्धको सस्वर वाचन, शब्दार्थ र उखानको प्रयोग सन्दर्भमा पनि चर्चा गर्यौँ। आशा गर्छु आजको कक्षामा तपाईँहरूले धेरै कुरा बुझ्नुभयो होला। यदि हाम्रो यस कक्षाको बारेमा केही जिज्ञासा वा सुझावहरू छन् भने हामीलाई भन्न नभुल्नुहोला। हामी सक्दो सहयोग गर्नेछौँ। हामीलाई सल्लाह वा सुझाव पठाउने ठेगाना रहेको छ learning@deerwalk.edu.np। फेरि पनि नयाँ पाठका साथ उपस्थित हुने नै छु। धन्यवाद।